हेलो साथीहरू नमस्ते। यो मान्छे आउँदैछ जस्तो, अब गाडी बिग्रियो जस्तो है। आज पनि भएन, हिजो ब्याट्री फेरेको के भयो भयो। गाडी बिग्रियो, आज पनि ब्याट्री फेरेर पनि काम गरेन है। अब यो बाइकमा जाँदैछु गाडी बिग्रेको ठाउँमा। ल हाम्रो भाइले गाडी स्टार्ट गर्न सकेन अरे है। हिजो झन् ब्याट्री फेरेर आएको नयाँ, त्यो पनि भएन छ। अब के गर्नुपर्छ भन्दाखेरि यो कालमाटीको मिस्त्रीकहाँ जानु पऱ्यो है। डल्लुको मिस्त्रीलाई छोडिदिनु पऱ्यो, बरु 200-400 बढी नै जाओस् आफ्नै खल्तीबाट, मतलब भएन। अब के गर्नु त, अब उसले स्टार्टै गर्नु नसकेपछि राम्रो हेरिदिनु पऱ्यो नि त होइन। अब त्यो भाइ पनि कता कता गइरहेको थियो, कल फोन हान्नु पऱ्यो अनि कहाँ के कस्तो सोध्नु पऱ्यो है त। ल साथीहरू अलिक भित्तामै छ, अलिकति ट्राई हानेर अब ब्याक गियर हानेर स्टार्ट गर्नु पऱ्यो, अनि त्यसपछि लानु पऱ्यो। उहाँले चाहिँ ब्याट्री फिर्ता गरिदिनुहोस् भनेको छ। ब्याट्री फिर्ता गरेर अनि हामी चाहिँ डाइनामै बनाउनु जान्छु, कालमाटी जाँदैछौँ है। ल उतै गएर यसो हेरौँ के के भएछ। त्यही भएर अलिकति राम्रो जान्ने बुझ्ने मिस्त्रीकहाँ जानुपर्छ क्या, यस्तै हुन्छ नि के जहाँ पायो त्यहीँ गयो भने। ल हेर्नु न, ल साथीहरू ब्याक गियरमा स्टार्ट त हुनुपर्ने। अब ब्याक गियर चट्टा हानेर ब्रेक लाग्दैन कि, अलिक डर लाग्छ मलाई फेरि यस्तो ओह्रालोतिर पऱ्यो भने। ठिकै छ, अब जानु पऱ्यो है। अनि त्यसपछि ग्यारेज पुगेर अब उसले मिस्त्रीले अर्कै मिस्त्रीकहाँ हिजो फेरेको ब्याट्री चाहिँ फेरि चेन्ज गर्ने भनेको छ होइन। ब्याट्री पुरानै हाल्ने, बरु पैसा अलिकति खर्च पनि होस्, अब 200-400 जति खर्च पनि होस्, डाइनामो बनाइदिन्छु भनेको छ। यहाँ भाइले हिजो राति यहाँ घरमा आइसकेपछि स्टार्ट बन्द भएछ, धन्न बाटोमा पऱ्यो भए त हुन त ढकाल्न स्टार्ट भइहाल्छ नहुने होइन, त्यही पनि है। 10 वर्षसम्म दुःख नदिएको गाडीलाई हामीलाई चाहिँ आज 10 दिन भएछ नि किनेको, दुःख दियो है। हुन त अब डाइनामोकै काम हो भनेको थियो, एउटा उतापट्टिको मिस्त्रीले चाहिँ के भन्छ ब्याट्री फेर्नुहोस् भनिदिने, घरि के भनिदिने है, त्यही भएर दुःख पाउँछ। अलिकति राम्रो ठाउँ देखाउनुहोस् ल जाउँ, दिमाग खराब भयो। तेल अहिले हालौँला है, पहिला मिस्त्रीकहाँ जाउँ, कालमाटी
माथिबाटै जाउँ है, के फेरि उता लाग्नु, अहिले फेरि बन्द भयो भने
कालमाटी जाउँ। कालमाटी तिमी त बस्ने होला होइन यतै?
टाइम लाग्छ उता बनाउन।
लाग्छ नि अब 2-3 घन्टा लाग्छ नि, डाइनामो खोल्नु पऱ्यो। मलाई अब कामै गर्नु मन लाग्दैन यस्तो भयो नि।
मलाई पनि त्यही भएर त म काम गइनँ नि।
होइन, मलाई बिचदेखि काम गर्नु पऱ्यो भने झ्याउ लाग्छ है। मलाई सुरुदेखि नै मजाले काम गर्नु पायो भने इन्ट्रेस्ट लाग्छ। गाडी बनाएर बिस्तारै नै हेर्नु न कस्तो कताउँदो रहेछ तिमीले त। मलाई त फेरि कुदा जस्तो लाग्ने क्या अवश्य अवश्य, आफ्नो स्पिडै हुँदैन। मैले चलाएको याद गरेँ होला नि, बिस्तारै लान्छु मैले। म त यस्तोतिर त डर लाग्छ क्या, म दुईचोटि परिसक्यो अनि त्यही भएर बाइकवालाले गरेर नि झन्डै मरेको एउटा। अनि ल यस्तोमा चाहिँ निकाल्दा एकदम बिस्तारै झ्याप्पै ब्रेक हानेर हेर, ब्रेक पनि ओरिजिनल भनेर 3000 फेरिदिएको अहिलेसम्म यार 10-15 दिन भइसक्यो फेरेको। हेर्नु त अझ पनि आवाज क्वाइँ क्वाइँ आउँछ यार। यस्तो मान्छेलाई विश्वास गरेर धोका दिने कि अहिलेसम्म त सेटिङ हुनुपर्ने, 2-3 दिन 3 दिन 4 दिनमै सेटिङ हुनुपर्ने, आवाज आउनु पर्ने।
त्यो नि यो त लिएकोदेखि ब्रेक आएको जस्तै छ है।
नयाँ फेरे हो क्या यो,
अनि त्यो उठाउँदाखेरि च्यार गरेर गर्छ थाहा छ कि याद गर्छ कि छैन तपाईँले?
त्यही ब्रेक हो आवाज, ब्रेक आवाज हो क्या। सेटिङ हुनुपर्ने थियो यार, नयाँ 2-3 दिनमै हुनुपर्ने, त्यत्रो दिन भइसक्यो। के गर्छ गर्छ यार, चित्तै बुझ्दैन भने त्यही भएर मलाई जहाँ पाएँ त्यहाँ गएर बनाउनै मन लाग्दैन क्या। र साथीहरू ग्यारेजमा जाउँ है, अनि भेटौँ त्यहाँ फेरि। दिक्क लगाएर आउँछ यार कहिलेकाहीँ त, वाक्क लाग्छ, कामै छोडिदिउँ जस्तो लाग्छ।
चलाएर बनायो भने त।
साथीहरू एकदम तनाव दियो है मलाई, टेन्सनै भयो। म यहाँ आइपुगेँ। अब यो भाइ अस्ति नै गाउँ जानुभएको रहेछ, त्यही भएर अन्त गएको। मलाई अन्त गएपछि यस्तै हुन्छ नि, चित्तै बुझ्दैन। हेर्नु न, नयाँ ब्याट्री हालेको अहिले लिएर आऊ सारिदिन्छु भनेको छ, लगेर दिनु पऱ्यो। पुरानो ब्याट्री चाहिँ चार्ज गर्दैछ अरे त्यहाँ। अब यहाँ भाइले डाइनामै हो भनेको थियो, यहाँ यस्तो फोनमा कुरा गर्दा गर्दा कता कता राखेको छ है। ल चार्जिङ भयो भएको छैन, मैले त्यत्रो चेक गरिरहेको छु, मैले चेक गरेर त अनि हेरेको छैन भने छैन, ब्याट्री लुज भएर त लाइनै आउनु पर्दैन नि, नभए टाक्क टुक्क केही नहानेको क्या। हेरेको मैले छैन, के अरे ऊ लुज भएको। मिनले त करायो नि यहाँ, त्यो बेनासितमा ब्याट्री फेर्न लाएर हुन्छ। मैले हिजै तपाईँलाई त्यहाँ पैसा खर्च गरेको भएर पो त्यहीँ जानु भनेको, नत्र म हेरिदिइहाल्थेँ नि भनेको।
मारो छोड।
होइन त्यही त, उसले त भन्न त उसले त भनेको थियो नि त ब्याट्री फेर्नु पर्दैन, ब्याट्री गएको छैन डाइनामै हो भनेको थियो। मलाई त उहाँ जानु बित्तिकै ब्याट्री फेर भन्थ्यो नि त सिधै। अनि कस्तो खालको मिस्त्री हो यो, चन्द्रे पनि ठिक रहन्छ भनेको क्या। ब्याट्री त्यहाँ गयो त अनि ऊ नभएपछि जान्छु नि त, अब के हो नि त, अब आफूलाई यहाँ नाइट चलाउनलाई गाह्रो भइसक्यो अनि जानु परेन। हिजो होइन अस्ति गएको थियो नि त सुरुमा, उसले ब्याट्री फेर भन्यो नि त सुरुमै, उसले डाइनामै भनेको छ, हेरिरहेको छ। अँ त्यही पनि हेर्दैछ, अब के गर्छ। त्यही त 200-400 500 कुरा भएन क्या, नाइट चलाउनलाई बिचरा कति गाह्रो भयो, धकाले धकाले भयो हिजो पनि। ल ल ल ल साथीहरू है, अब यो बिचरा मलाई त प्रब्लम छैन, म दिउँसो चलाउनलाई समस्या भएन, राति चलाउनलाई बिच बाटोमा कहीँ टाढा टाढा पऱ्यो भने धकाल्ने मान्छे पनि भएन, कोही भएन भने के गर्ने ल भन्नु त। मेरो लागि भन्दा नि नाइट चलाउनलाई धेरै समस्या भयो भनेर चाहिँ अब 2-3 दिन भइसक्यो होइन, कसैले के भन्छ कसैले के भन्छ। अब भाइ गाउँ गएको रहेछ, त्यही भएर मैले खास अन्त अन्त लगेको। अब यहाँ चाहिँ चित्त बुझ्छ है, कालमाटी बाँसझ्याङ हो यो। म चाहिँ यहाँ मात्र आउँथेँ कि, तर भाइ चाहिँ गाउँ गएको भएर उहाँले पनि सक्ने रहेछ, तैपनि उहाँले चाहिँ अलिकति हाम्रो ब्रदरलाई पनि बनाउनु दिउँ भनेर खास के भएको रहेछ अब हेरौँ, कुरा बुझिन्छ। राति राति समस्या भयो क्या। एउटा सानो फ्युज है, यो फ्युज पनि गएको रहेछ, त्यो लोड लिएर गएको अरे, धेरै लोड लिएर फान्नु फान्नु गर्दा अब नयाँ ब्याट्री हाल्दाखेरि चाहिँ के भएछ हेरौँ, खोलेर हेर्नु भइरहेको छ, हेरौँ। यो सर्ट भएछ अरे है, सर्ट भएछ भनेको छ, अब हेरौँ खोलेर एकछिन। अनि यो ब्याट्री आज एक दिन र भोलि एक दिन चलाउनु भनेको छ होइन, अनि समस्या दिएन भने पनि अब दियो भने नि थाहा हुन्छ नि त होइन। ब्याट्री त्यो चाहिँ फुल चार्ज गर्नु भनेको छ, अब हेरौँ के भन्छ। ल खोल्दैछ, सर्ट छ कि के छ हेरौँ न है त। छ कि भनिदिनु त यसमा तपाईँले, केही समस्या छ?
समस्या छ, यसो समस्या नभएर त तपाईँले खर्च गरेर पनि तपाईँको यहाँ नभइसकेपछि समस्या भएन त।
भयो।
हो, त्यही कारण यहाँ चेकअप हुँदैछ, सर्ट भइरहेछ कि के छ समस्या।
ल
समस्या नभएको भए त तपाईँले त्यहाँ दुःख पाउनै थिएन नि। यत्रो ब्याट्री फेर्नु पऱ्यो 8,000को, डाइनोमा फेरि 6-7 हजारको। अब यसको सबै समाधान हुन्छ, तपाईँ टेन्सन नलिनुहोस्।
अनि समस्या चाहिँ के रहेछ भन्ने कुरा थाहा पायो कि पाएको छैन?
थाहा पाइसक्यो, थाहा पाइसक्यो। तपाईँले अब यो पछि पनि फेरि समस्या पायो भने म कहाँ फर्केर नआउनुहोस्।
ल के भएर रहेछ त?
यस्तो ग्यारेन्टी दिएर बनाउने मिस्त्री हो फेरि।
ए
यो 17 वर्षको सङ्घर्ष हो यो फेरि। यो झोले झालेहरूले 1-2 वर्ष सिक्छ, 6 महिना काम गर्छ, अनि म हेड मिस्त्री भनेर चाहिँ खोल्नेहरूले तपाईँलाई त्यही भएर यस्तो दुःख पाएको हो।
ए ए 17 वर्षसम्म काम गर्यो,
17 वर्षको एक्सपिरियन्स हो।
कति हल्ला भयो क्या यो ठाउँमा त, गाडी कति अब चाहिँ दुःख पाएन थिएन त्यसो, ग्यारेन्टी नै हो, ग्यारेन्टी नै हो है यहाँ।
ग्यारेन्टी, ग्यारेन्टी। तपाईँले फेरि ग्यारेन्टी भएन भने भिडियो बनाएर हाल्नुहोस्, यो 17 वर्षको मिस्त्री होइन रहन्छ भन्नुहोस्। ल,
ल
यतिसम्म ग्यारेन्टी दिन्छु म। त्योभन्दा के चाहियो त, धेरै बोल्नु नि हुँदैन फेरि, सोझो मान्छे।
त्यो पनि हो। ल साथीहरू, मैले पैसा टन्नै खर्च गरेँ होइन ब्याट्रीमा, अब 8-9 हजार, यो डाइनामोको यो के अरे यो आर्मेचर पनि खर्च गरेँ।
आर्मी छ।
अब धेरै पैसा खर्च गरेर मात्र भएन नि त, राम्रो मिस्त्री पऱ्यो, अब राम्रो मान्छे पर्नु पऱ्यो, समस्या हेर्नु पऱ्यो है। अब समस्या के रहेछ भने यो कार्बनले दुःख दिएको होइन, कार्बन चाहिँ डुप्लिकेट परेर हामीलाई समस्या दिइरहेको रहेछ है। अब यो धेरै लोड लियो, लोड लिइसकेपछि के भयो भन्दाखेरि फ्युज गयो, फ्युज गइसकेपछि अब गाडी टाक्क टुक्कै केही हानेन, स्टार्ट भएन। अब फ्युज गयो भने थाहा छैन मलाई होइन, त्यो अब यहाँ आइसकेपछि थाहा भएन। त्यही भएर यो मेसिनरी चिजमा चाहिँ यस्तै हुन्छ, दुःख पाइन्छ। पैसा खर्च गरे अनुसार चाहिँ सुख पाएन भन्ने मात्र है। अब
काम हुँदैछ, यो कार्बन फेर्दैछ।
अनि कार्बन फेर्दैछ। अनि समस्या के छ भन्दा अब नाइट चलाउने भाइलाई छ क्या, मलाई भन्दा नि उहाँ अब बेलुका कहाँ कहाँ गएर हेर्नु, हिजो ब्याट्री फेरेर गयो, स्टार्ट गर्नु खोज्दाखेरि पार्किङमै स्टार्ट भएन है, अनि फ्युज गइसकेको छ पार्किङमै। अनि उहाँले
फेरि बनाउने मिस्त्री अर्कै फेरि मैलामा।
त्यही त बनाउनु मिस्त्री अब यहाँ हामी डल्लोमा बनाउनु गएको थियो, खास म जाँदिनँ है। अब त्यही पनि मलाई के फिल भयो भन्दाखेरि अब भाइ बिचरा नाइट गर्नेलाई दुःख पायो नि त होइन, उसले बिचरा अब 1200 1500 ल्याएर दिनु पऱ्यो हामीलाई भाडा। अब त्यसरी दुःख पाइसकेपछि उसले काम गर्न नपाएपछि कहाँबाट भाडा दिनु सक्छ? त्यही भएर चाहिँ उसको लागि भए पनि सम्झेर मैले बनाउनु खोजेको थिएँ, अब सकेन, सफल भएन। अब यहाँ ग्यारेन्टी नै दिएछ। अब कार्बन चेन्ज गर्ने त होला नि होइन, के गर्ने हो? चेन्जै गर्ने हो? ल, कार्बन चेन्जै हुन्छ अरे है। यस्तो सानो सानो कुराले पनि दुःख पाइँदो रहेछ भनेर एउटा सानो भिडियो तपाईँहरूलाई। हेर्नु त 3 दिन भएन म लगातार अस्ति आयो डाइनामो भनेर यो आर्चर फेऱ्यो। यो त खास फेर्नै पर्ने थियो कि थिएन होला?
अब पहिला के थियो?
फेरेको नि राम्रै भयो होला नि होइन कि के भयो?
राम्रै भयो फेरेको त।
त्यही त, फेरेको त राम्रै,
त्यो समस्या थियो कि थिएन हामीलाई के थाहा, थाहै भएन।
त्यही त, त्यही पनि है। अब ठिकै छ। अब ल एकछिनमा फेरि खिचौँला। मिस्त्री भाइले यहाँ कस्दैछ है, उहाँको पनि टिकटक छ, यसो फलो गर्नु। के छ अरे भाइ तिम्रो नाम? ल यहाँ आउनुहोस्, मलाई चाहिँ एकदम मनपर्छ है। तपाईँहरूलाई के कस्तो लाग्छ ट्राई गर्नु न। अब ब्याट्री आज एक दिन यही हालेर हेर भनेको छ, हेरौँ अब यो एकचोटि हालेर ट्राई गरौँ। मलाई ब्याट्री यही होस् कि जस्तो पनि आयो। ए के फेरि 5-6 हजारको कुरा त होइन, 6500ले त्यो ब्याट्री दिँदाखेरि यहाँ आइपिओ परेको थियो, त्यो आइपिओकै सम्झिनु पऱ्यो। अब साथीहरू एउटा कुरा अलिकति सेयर गर्न मलाई है, हुन त यो कुरा अलि नराम्रै जस्तो लाग्छ। 1 बजे निस्क्यो है, 1 बजे निस्किएर अब कामतिर जाँदैछु। हजुर सब ठिकै कमायो, आउने जाने टिप परिरहेछ। कमाएको छैन आज, त्यही 2 बज्नु लाग्यो हेर्नु नि, 1000 हुन्छ। अब 3 बजीतिर 1000 कमाउँछु होला। गाडी बिग्रेर तनाव भयो क्या। अनि एउटा कुरा के सेयर गर्नु मलाई भने, यो मैले स्टिकर टालेको थियो होइन, अनि स्टिकर टालिसकेपछि के हुँदो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ चेकिङ गर्दो रहेछ नि त यो पास गर्ने बेलामा, मलाई थाहा थिएन। अनि उहाँले चाहिँ यस्तो स्टिकर त्यहाँको हाकिमले, यातायातको हाकिमले को हो मैले त थाहा चिन्दैन है, फेरि त्यहाँ हिजो को आउनुभयो को आउनु भएन थाहा पनि भएन। अब म चाहिँ यस्तो कुरामा अनाडी पनि हो। अनि त्यहाँ चाहिँ कस्तो गर्यो भने, यो काम हुँदैन है भाइ, यो स्टिकर किन टालेको इनड्राइभ भनेर यसो नखोजे जस्तो गर्ने होइन, अनि पैसा अलिअलि माग्ने जस्तो कुराहरू हुँदो रहेछ क्या। त्यही भएर अब हामीले चुनाव हुँदाखेरि अलिकति राम्रो व्यक्तिलाई जिताउनु होस् है। हेर्नु त अब मलाई के लाग्यो भने अब हामी यो कर्मचारी नै राम्रो छैन, हामी आफै राम्रो छैन होइन, दिने मान्छे पनि नराम्रो हो नि त, घुस दिने मान्छे नै होइन, पैसा माग्ने रहेछ, यसो काम हुँदैन है भनेर तर्साइसकेपछि हुन्छ नि त अलिक खर्च दिन्छु भने जस्तो गर्दो रहेछ। त्यहाँनिर एकचोटि अब यातायात विभागमा पनि गएर तपाईँहरूले छड्के चेक हान्नुभयो भने हुन्छ। अब मन्त्री सन्त्री कोही हुनुहुन्छ भने, अब मेरो भिडियो त हेर्दैन होला मन्त्रीहरूले होइन, त्यही पनि कोही झुकेर तपाईँहरूकोमा पुग्यो भने छड्के हान्नु गयो भने त्यहाँ जानुहोस्, डाइरेक्ट त पैसा माग्दैन रहेछ होइन, तर पनि अब काम हुँदैन है भने जस्तो गरेर चाहिँ अघि तर्सा जस्तो गरेर चाहिँ खर्च माग्दो रहेछ कि। मागेको चाहिँ होइन, तर यो काम हुँदैन भन्ने बित्तिकै मान्छेले चाहिँ डराएर दिनु खोज्ने रहेछ क्या है। अनि मैले धेरै देखेँ कि त्यहाँ एकछिन बस्दाखेरि अब यो हाम्रो ट्याक्सीहरूको त के हुन्छ भने धेरै वर्ष भइसकेपछि अब हाम्रो गाडीहरू मार्सलहरू त ठोकिन्छ नि त, कुचिन्छ होइन, एक्सिडेन्ट हुन्छ, कुनै के हुन्छ। मभन्दा अगाडिको गाडीलाई पनि मार्सल अलिकति ठोकेर बनाएको रहेछ होइन, यो कहाँ यस्तो हुन्छ यहाँ हुँ भनेर अलिकति त्यस्तै अब माग्न खोजिरहेको थियो, दिनुभयो कि दिनु भएन त्यो चाहिँ थाहा भएन। अनि मैले पनि यहाँ इनड्राइभको स्टिकर टालेर कहाँ यो स्टिकर टालेको, स्टिकर टालेको हुँदैन भनेर यसो गर्दो रहेछ। अनि त्यहाँ कुरा ल्याउँछ नि त, यसो भाइ अलिकति दिनुपर्छ है भने जस्तो कुरा गर्दो रहेछ है। त्यही भएर देश विकास नभएको कारण चाहिँ एउटा चाहिँ यही भयो, घुस लिने होइन, अनि दिने पनि मान्छे नराम्रै हो है, सबैजना त्यस्तै हो। मैले त केही पनि गरिनँ त्यहाँनिर, अब सबै कुराहरू हाम्रो भेनाजुहरू पनि के के गर्नुभयो है। त्यस्तो ठाउँमा चाहिँ मान्छे चाहिने रहेछ है साथीहरू। म त रन्न भुल्नमा भुले जस्तो भयो हिजो, केही आइडिया नहुने मान्छेलाई धेरै गाह्रो हुँदो रहेछ। तर ठिकै छ त्यो पनि है। अब यो पास खर्च चाहिँ 4000 जति लाग्यो टोटल है। के के पो गऱ्यो अब त्यहाँ कर सर तिऱ्यो होला सायद, के गर्यो होला थाहै भएन। यति पैसा खर्च भयो ल्याऊ भने दिएँ मैले, त्यति हो। त्यो एउटा कुरा चाहिँ नराम्रो छ। अब कसलाई जिताउने, भोट कसलाई हाल्ने आफै विचार गर्नुहोस्। भोलि तपाईँको एक भोटले गर्दाखेरि नराम्रो मान्छेहरू आयो भने हामीले फेरि भोलिको दिनमा हुने कामलाई पनि पैसा दिनुपर्ने होइन, समस्याहरू छ। ल साथीहरू यस्तै हो। अब सबै सुध्रिनुपर्छ। यो जुन हाम्रो भनौँ न यो व्यक्तिहरू पनि, यो कर्मचारी मात्रै होइन, व्यक्ति हामी म होइन। अब जस्तै म अहिले आएँ इनड्राइभमा 500 देखाएको छ, त्यो आफ्नो फेयर प्राइस भन्नु पऱ्यो कि जति छ त्यति दिनु पऱ्यो। दिनेले पनि अब यहाँ हेरेर होइन, एउटा सानो बक्सामा खै के सामान ल्याउँदैछु, अब विश्वासमा पठाउनु भएको छ हेर्नु यहाँ बिलको भरमा यसरी होइन। अब मान्छेहरूको विश्वास तोड्नु पनि भएन, सामान लिएर जानु पनि भएन, मान्छेको यहाँ खोलेर निकाल्नु पनि भएन होइन। सुध्रिनु पऱ्यो, राम्रो हुनु पऱ्यो है। अब भोट हाल्दा अब जसलाई मनपर्छ त्यसलाई हाल्नु, मैले चाहिँ यहाँ भनेको। अब तपाईँहरू राम्रो मान्छेलाई दियो भने भोलि होइन देश बन्ने चान्सहरू धेरै देखिन्छ। अब राम्रो मान्छे को हो म अहिले पनि चिनेको छैन है, सबैजना त्यस्तै लाग्छ मलाई चाहिँ है। हिजोको दिनमा माओवादीहरूले पनि केही चेन्ज ल्याउला कि केही राम्रो गर्ला कि भनेर मान्छेले बहुमत ल्याएर जिताइदियो, केही काम गरेन होइन। त्यस्तै आजको दिनमा पनि कतिजना मान्छेहरू उठेको छ होइन, सबैजना अब माटो बिजुली अनि घन्टी, अब को चाहिँ राम्रो अब को नराम्रो थाहै छैन क्या। अब काम कसले गर्छ गर्दैन, तर पनि नयाँ मान्छेलाई नै दिनु है, जसलाई दिए पनि नयाँलाई दिनु, पुरानोलाई त हामीले हेरिसकेको छ। मेरो धारणा चाहिँ त्यही हो, जो आए पनि नयाँ होस्, नयाँले गरे पनि नगरे पनि हेर्न त पाइयो नि होइन। अनि त्यसो थाहा हुन्छ नि त, ए जो आए पनि त्यस्तै रहेछ भनेर। अब मेरो विचारमा त्यही हो, नयाँलाई दिँदा राम्रो हुन्छ। तपाईँहरू अब आफै विचार गर्नुहोस्, तपाईँको विचार हो होइन, कसलाई हाल्ने हाल्नुहोस् है। मेरो धारणा चाहिँ म भएको भए चाहिँ नयाँलाई हाल्थेँ, तर मैले हाल्नु मिल्दैन किनभने मैले भोट कार्ड बनाएन है, मेरो गल्ती नै हो है। मलाई मन पनि लाग्दैन कि, किनकि जो आए पनि त्यस्तै हो भन्ने जस्तो हुन्छ कि, तर एकदम महत्त्वपूर्ण छ है साथीहरू, एक भोटले पनि धेरै कुराहरू चेन्ज हुने छ। अब म त गल्ती गरेँ, मैले त मिस्टेक भयो, मबाट ठुलो गल्ती भयो, अब त्यो भइसक्यो होइन। तपाईँहरूको त छ नि त चान्स है, तपाईँहरूले हाल्नु पाउनेहरूले चाहिँ हाल्नुहोस् है, राम्ररी हाल्नुहोस्, म जस्तो गल्ती नगर्नुहोस्, मेरो गल्तीबाट सिक्नुहोस् है, राम्रो मान्छेलाई दिनुहोस्। अब राम्रो मान्छे भनेर त अहिलेसम्म थाहा त छैन, त्यही पनि नयाँ भनेको खोजेको है, राम्रो भनेको नयाँलाई दिनुहोस्, जसलाई दिए पनि नयाँलाई दिनुहोस्, पुरानोहरूले त हेरिसक्यौँ है। ल यति हो। अब यो इन्ट्रेस्ट चाहिँ छैन, मलाई इन्ट्रेस्ट छैन, अहिलेसम्म हालेको पनि छैन, त्यही पनि है हाल्नु चाहिँ पर्छ, यो पालि हाल्नै पर्थ्यो, अलिकति मिस्टेक भयो है, अरू पालि जस्तो थिएन नि त, यो पालि अलिकति नयाँ आएको थियो, अब गल्ती भयो होइन, गल्तीलाई सुधार्दै जानु पर्ने त नि, जीवनमा गल्ती नगर्ने कोही पनि छैन, तर गल्तीलाई स्वीकार्नु चाहिँ पर्यो है। मैले गल्ती गरेको छु, मबाट गल्ती भयो भनेर माफ माग्ने चाहिँ हुनु पऱ्यो कि, त्यतिसम्म भयो भने नि त्यो नै ठुलो विकासको कुरा हो है सुरुमा हाम्रो देशमा अहिलेलाई। ल गल्ती नै स्वीकार्दैन कि यहाँ। ल साथीहरू जाँदैछु, अहिले एकछिनमा फेरि भेटौँला है। अब खासै काम गर्दिनँ होला, 5 बजीसम्म गर्छु। आज मेरो मुड छैन, बिहानदेखि गाडी बिग्रेर 2 भने 3 4 5, अब खाजा खानु पर्ला। खाजासाजा खाँदाखेरि त्यही हो, 3 बजे पुग्छु होला, 4 बजे त्यही हो, 1500 2000 कमाउला, त्यति हो। आजको कमाइ छैन, आज लस्टमै छ। अघि गाडी बनाउँदाखेरि पनि लगभग कति सिद्धियो, 1200 सिद्धियो। हिजो 6300 सिद्धियो है, अस्ति 3400 सिद्धियो। गाडी बनाइछ, गाडी बनाएर पैसा खर्च गरेर गाडी नबनेपछि चाहिँ चित्त बुझ्दैन कि साथीहरू, त्यही हो, चित्त बुझेन होइन। पैसा खर्च भए अनुसार गाडी बनायो भए राम्रो हुन्थ्यो। हेरौँ, यो भाइले अब ग्यारेन्टी नै दिएछ, त्यही पनि एउटा बच्चा भन्ने हुन्छ रहेछ सानो, त्यो बच्चाले पनि सर्ट गर्छ नि, सर्ट छ भन्दै थियो, 2-3 दिन चलाउन, त्यसपछि थाहा भइहाल्छ भनेर चाहिँ हेरौँ न। अहिले ब्याट्री हाल्दाखेरि पनि सर्ट भइरहेछ। सर्ट भएर किन सर्ट भयो भन्दाखेरि चाहिँ हाम्रो अघि जुन फ्युज छ नि, त्यो भनेको चाहिँ सर्ट नभइकन जल्दैन अरे कि, फ्युज जल्नलाई सर्ट हुनु पऱ्यो अरे। अहिले सानो भर्याङतिर जाँदैछु है, सामान छ अलिकति, यो कम्प्युटरको सामान ज्याकहरू रहेछ, त्यो पुऱ्याएर खाजासाजा खान्छु। यति नै पनि हुनसक्छ है भ्लग, धेरै लामो पनि हुन्छ क्या कहिलेकाहीँ मैले बोल्दा बोल्दै खासै त्यस्तो लामो भिडियो हालौँ भनेर चाहिँ मन चाहिँ छैन, इच्छा छैन, तै पनि अब गरिसकेपछि राम्रै गरौँ न भन्ने जस्तो लागिरहेछ। काहीँ काहीँ मिस्टेक होला, त्यसमा पनि क्षमा गरिदिनुहोस् है। मन पऱ्यो भने लाइक पनि हानिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। आजभोलि त सेयर गरिदिनुहोस् पनि भन्नु मन लाग्छ मलाई, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भनेर मैले कहिले पनि भन्दैन थिएँ कि पहिला पहिला सब्सक्राइब गर्नु त्यो आफै हुन्छ जस्तो लाग्थ्यो कि, मनपर्ने मान्छेले गरिहाल्छ, मन नपर्ने मान्छेलाई मतलबै छैन जस्तो लाग्थ्यो होइन। तर पनि धेरैजना साथीहरू कमेन्टहरू गरिरहनु भएको छ, मैले यहाँ तपाईँहरूलाई रिप्लाईहरू दिनु पाएको छैन है, त्यसमा पनि माफी नै माग्छु। अब भ्याउँदै भ्याउँदैन हेर्नु न, कहाँ मात्र गर्ने के मात्र गर्ने, दिमाग खराब छ है, आफ्नो पनि जीवनैभरि व्यस्त भयो। अब 1-2 वर्ष होला सायद, त्यसपछि राम्रो हुन्छ कि है, त्यति व्यस्त हुँदैन होला भन्नु खोजेँ। राम्रो अहिले पनि राम्रै हो, त्यही पनि अब व्यस्त हुँदैन होला सायद होइन। हेरौँ न त्यसपछि के हुँदो रहेछ। 1-2 वर्ष चाहिँ दुःख छ अझै, किनकि 18 लाख लोन छ भनेपछि त दुःखै गर्नु पऱ्यो नि, त्यतिको त पैसा आउँदैन होइन। दुःख नगरिकन त अलिअलि भयो भने काम त गर्नु पऱ्यो नि है।
काम गर्नुहोस्, मेहनत गर्नुहोस्। अनि साथीहरूलाई नआत्तिनु भन्छ है, एक्सिडेन्ट भएर चाहिँ यहाँ फेरि 5 लाख ल्याएर हुन त अब उसलाई नै पोस्नु जस्तै होला सायद है, व्यापारीलाई है। त्यही पनि सुरुवात गर्नुहोस्, सानोबाट सुरुवात गर्दा नै हुन्छ, केही फरक पर्दैन। मलाई चाहिँ के लाग्छ भने अब यो तपाईँले दिने 2000, 1200, 1200 अनि प्लस वान ह्यान्ड लान्छ नि, वान ह्यान्ड लानेले 1800 2000सम्म दिँदो रहेछ है। वान ह्यान्ड भनेको एकजनाले मात्र चलाउने कि 24 घन्टाको 2000 दिने मान्छे नि देखेँ मैले अघि भर्खर देखेँ। त्यो भाइको गाडी चलाउनेले चाहिँ 2000 दिँदो रहेछ है वान ह्यान्डको। अघिको जुन मिस्त्री छ नि त्यो भाइको भनेको मतलब त अब 60,000 त महिनामा तपाईँहरूले बुझाउँदो रहेछ होइन। बरु 5 लाख ल्याएर आउनुहोस्, 5 लाख ल्याएर त्यो 2000 तपाईँकै भयो कि, किन साहुलाई तिर्नुहुन्छ होइन, हो कि होइन? ल भन्नु, मलाई चाहिँ त्यस्तो लाग्छ। गर्नुहोस् भन्छु है म चाहिँ, नगर्नु चाहिँ भन्दिनँ, गर्नुहोस्, आँट गर्नुहोस्, खट्नुहोस्, मेहनत गर्नुहोस्। मान्छेले भाडामा लगेर दिनको 2000 तिरिरहेछ भने होइन, किन नसक्ने यार, सकिहालिन्छ नि होइन। सकिन्छ, सकिन्छ। सकेसम्म 2016 माथि गाडी लिनु होला, किन भन्दाखेरि यो गाडीहरू त्यति नबिग्रिने रहेछ। पहिला 2010को लिँदाखेरि धेरै दुःख पाइएको थियो है। हुन त यो गाडी पनि लिएको कति नै भएछ र थाहा छैन, यो त्यति अनुभव छैन। पहिलाको 3658 लिँदाखेरि 5 महिनामा खासै त्यस्तो बिग्रिने दुःख दिने कहिले पनि गरेन। त्यही भएर अब 16देखि माथि लिनुहोस् है। 5 लाख राखेर लिँदा पनि हुन्छ कि, केही फरक पर्दैन, आत्तिनै पर्दैन, डराउनै पर्दैन। खट्नुहोस् होइन, खट्नुहोस्, मेहनत गर्नुहोस्, त्यही हो। तपाईँ चोकमा गएर गफ हान्ने, लुडो खेल्ने होइन, काम नगर्ने भयो भने मात्र हो है तिर्नु नसक्ने। तपाईँ मेहनत गर्नुहोस्, 12देखि 14 घन्टा गर्नुहोस्, सकिन्छ, मजाले सकिन्छ। ग्यारेन्टी नै हो कि यो चाहिँ ग्यारेन्टी नै हो। नयाँ मान्छे छ भने पनि सकिन्छ है, पुरानोलाई मात्र होइन, नयाँले पनि सकिन्छ। किनकि मैले इक्जाम्पलै देखेँ कि अस्ति भाइ है, भर्खर गाडी नै चलाउन नआउने मान्छे लगेर ड्वाङ डुङ ठोकाउने मान्छेले त 1 लाख बचाउँछ भने है सकिन्छ। किनकि नाइट दिनु न, 1200मा नाइट दिनुहोस् होइन, आफूले दिनमा 1000 किन नसक्ने, 1000 बचाउनु सक्नुहुन्न तपाईँ? दिनमा 4000 कमाउनु सक्नुहुन्न? 4000मा तपाईँले 500को तेल खाला होइन, 500को तेल खायो, त्यसपछि 3500 बच्यो, ल हजारै खर्च भयो, दैनिक खर्च के 1000 भयो होइन, 1500 गयो, 4000मा 1500 गएपछि अझै 2500 बाँकी भयो। 2500मा पनि 1500 चाहिँ अब कोठा भाडा सोठा भाडा चामल सामल भनेर हिसाब गरौँ न होइन, 45,000 50,000 ल त्यो भयो। अनि 1000 दिनको बच्यो भने 30,000 त बच्यो नि यार है। ल सकिन्छ कि, नआत्तिनु, सकिन्छ। मेहनत गर्नुहोस्, आँट गर्नुहोस्, आउनुहोस्, डराउनै पर्दैन। 5 लाखबाट सुरुवात गरे नि हुन्छ कि, हामीले पनि 5 लाखबाट सुरुवात गरे हो है, आत्तिनै पर्ने भन्ने केही छैन, सकिन्छ यार। मान्छेले कस्तो कस्तो दुःख गरेर त गरिन्छ होइन, त्यो सानोतिनो कुरै होइन कि, मेहनत गर्नु पर्यो। ठुलै हो 5 लाख होइन, गाह्रै हो हुनु चाहिँ, गाह्रो चाहिँ हुन्छ तर सकिन्छ भन्ने कुरा हो। गाह्रो त कहाँ छैन यहाँ, तपाईँ साउदीमा जानुहोस् कति दुःख छ, गाह्रो छ होइन, यता कोरियामा जानुहोस् आमामा कति दुःख छ, कति गाह्रो छ होइन। अब जापान सापान जानुहोस् झन् गाह्रो छ क्या अरे जापानमा आजभोलि होइन, सबै ठाउँमा गाह्रो छ नि। म त अब विदेश भोगेर आएको भएर मलाई थाहा छ कति दुःख छ कति गाह्रो छ भनेर होइन। त्यत्तिकै यहाँ खट्नुहोस् न यार है, त्यत्तिकै मेहनत यहाँ गर्नुहोस् त, आमा नै हो नि होइन। अब कति मान्छेलाई बस्नु मन पनि नलाग्ला होइन, किनकि बचत गर्न सक्दैन कि, धेरै मान्छेले बचत गर्न सक्दैन। बचत गर्ने बानी बसाल्नुहोस्। मेरो पनि एक्स्ट्रा खर्च छ है, दिनको 500 1000 नभएको भन्दिनँ, मेरो पनि छ। बाबुले धेरै म्याक्सिमम् चाहिँ बाबुले खर्च गर्छ, चक्लेट खाने के के खाने भन्छ, त्यो 100-200 त गइहाल्छ कि, त्यत्तिकै बच्चामै जान्छ 200-300 होइन। तरकारी ल्याऊ सरकारी ल्याऊ गर्दाखेरि 1000 जान्छ कि, बुढीलाई 200 खर्च देऊ होइन, डेली खर्च दिँदा अब छोराले 200 हो भने 400 भइसक्यो। तरकारी ल्याएर ल सपोज तरकारी ल्याएर 200को ल्याए पनि 600 भयो होइन। अनि गोलभेडा सोलभेडा सबै गरेर अनि बिहान उठ्ने बित्तिकै खाऊ फेरि, अब खाजा नास्ता खानु पऱ्यो होइन, त्यहाँ पनि 200 800 त्यत्तिकै भयो होइन। अनि आफूले खाना खाऊ होइन, बाहिर होटलमा 200 1000 त नर्मल हो क्या, आजभोलि नर्मल हो, जान्छ है, आत्तिनु पर्दैन, सकिन्छ। ल हस्, भिडियो लामो भयो, भोलि भेटौँ फेरि, बाई बाई।